हेलो गाइज, तपाईँहरूको घरतिरको मौसम कस्तो छ? चितवनमा भरपुरमा अहिले चाहिँ हल्का फुल्का पानी पर्न सुरु भएको छ होइन। मौसम चाहिँ हल्का हल्का चिसो चिसो छ। 2-4 दिनदेखिबाट त आगो नै बलेको थियो होइन, अहिले आएछ हल्का हल्का भने पनि पानी पर्न लागेको छ। रेनी रेनी टाइपको सिजन आएको छ। अघि भर्खरको मेरो भिडियो हेर्नु होला होइन, त्यो भिडियोमा पानीको आवाज आएको छ तर पानी परेको छैन। मौसम फेरि यस्तो क्रिटिकलवालामा कि कुनै ठाउँमा पानी परिरहेको, कुनै ठाउँमा पानी पऱ्यो। आजकल त मेरो घरतिर यस्तो हुन्छ नि होइन गाइज, अगाडिको प्यासेजतिर पानी परिरहेको हुन्छ, पछाडिको प्यासेजतिर पानीको छिट्टा हुन्न। के भएको मौसम पोखरामा हुन्छ भन्थ्यो कि एक साइडमा रोडमा पानी पर्छ, एक साइडको रोडमा पानी पर्दैन भन्थ्यो। सेम सेम सिचुएसन छ। एनिवे गाइज, कुरा छोडौँ न। यो रेनी सिजनमा साथीहरू छोराछोरी पनि आउने बेला भइसक्यो, उनीहरूलाई के खाना दिने भन्ने टेन्सनमा हुनुहुन्छ भने म पनि थिएँ। तर मैले सोचेँ अब मेरो छोराछोरीको लागि टेन्सन लिनुभन्दा उनीहरूको लागि फेभरेट फुड, स्पेसली मेरो छोरालाई चाहिँ फ्यान्सी आइटम मनपर्छ, घरको आइटम मन पर्दैन, तर छोरालाई चाहिँ घरको आइटम मनपर्छ। सो मेरो छोराको फेभरेट आलुको पराठा बनाउने निर्णय गरेको छु। र आलुको पराठा बनाउनको लागि मैले घरमा पहिला कुकरमा आलु बसाइसकेको छु। अब पिठो मुस्छु, आधी घन्टा 1 घन्टा बाँकी छ मसँग, त्यो म फटाफट आलुको पराठा बनाएर मेरो छोरो यति खुसी हुन्छ। म तपाईँलाई उसको रियाक्सन पनि देखाउँछु ल गाइस, स्टे ट्युन र म कसरी बनाउँछु त्यो पनि देखाउँछु, हेर्नु होला। सुरुमा चाहिँ तपाईँलाई जति क्वान्टिटी खान मन लागेको छ त्यति अनुसार पिठो लिनु होला। अनि पिठो मुछ्ने तरिका हामी नेपाली इन्डियनहरूलाई त पिठो मुछ्ने तरिका बताउनु नै पर्दैन होइन। अनि त्यसरी मुछेर अब एकछिन भर्सिन दिनु होला। अनि त्यसपछि अब आफू हजुरलाई आवश्यकता अनुसार प्याज होइन, आलुको क्वान्टिटी अनुसार प्याजहरू के के मिसाउँछु भन्दाखेरि चाहिँ म चाहिँ प्याज होइन, अनि त्यसपछि त्यो कस्तुरी मेथी है, मलाई एकदम मनपर्छ कस्तुरी मेथीको टेस्ट। अनि कस्तुरी मेथी, अनि त्यसपछि नमक, अनि यो चाट मसला, अनि घरमै बनाएको मसला थियो त्यो हालेँ होइन मैले। योभन्दा बढी चाहिँ म के पनि हाल्दिनँ। अनि घरमा धनियाँ सकेको थियो, हस्बेन्डले धनियाँ ल्याउनु भएको थियो, अनि त्यो धनियाँ ल्याएँ। अनि देखाउँदैछु, एउटा क्लिप चाहिँ अगाडि पछाडि भएको छ। बेबी के खाँदा नि आज?
आलु पराठा छ।
कसरी थाहा पाएँ?
सुनेरै थाहा भइहाल्यो।
तिम्रो फेभरेट हो? आलु पराठा बनाउने सजिलो टेक्निक भने पहिला नै यो रोल गरेर पेटा बनाएर राख्नुपर्छ कि होइन, त्यस्तो सजिलो हुन्छ। अनि प्रत्येकचोटि कसैको हेल्प पनि चाहिँदैन, सिङ्गल ह्यान्डल गर्न सकिन्छ कि यो भएपछि होइन। अनि त्यसपछि आलु पराठा बनाउन त कसम अनि बेला बेलामा लाग्छ म एउटा ठेली खोलेर बसौँ अनि आलु पराठाको बिजनेस गरौँ, यस्तो पर्फेक्ट बनाउँछु खै आफूले आफूले बनाउनु भनेको यस्तो मिठो लाग्छ आफूले बनाएको आलु पराठा होइन। सोच्छु बेला बेलामा यो टिफिनवाला हुन्छ नि इन्डियातिर, त्यस्तोवाला टिफिन प्रोसेसकोवाला पनि बिजनेस गरौँ कि घरमा बसी बसी भन्ने पनि सोच्छु कि दिमाग त फेरि कता कता घुम्छ, कता कता घुम्छ कि है मेरो। अनि यसरी नै मैले आलु पराठा बनाएँ। हजुरले नै यसरी नै घरमा आलु पराठा बनाउनु होला, आफ्नो छोरालाई छोरीलाई जे मनपर्छ त्यो अनुसार गर्नु होला। अनि यसरी नै आफ्नो दिनचर्या बिताउनु होला। Thank you.